आज मिति 2083 साल श्रावण महिनाको 9 गते शनिबार, तदनुसार जुलाई 25 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइँ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल श्रावण महिनाको 9 गते शनिबार, तदनुसार जुलाई 25 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने र चतुर्मास व्रत प्रारम्भको पर्व परेको छ र शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो, श्रावण महिना चलिरहेको छ र आषाढ शुक्ल पक्षको एकादशी तिथि रहेको छ 16 घडी 42 पलाको, जो दिनको 12 बजेर 5 मिनटसम्म रहनेछ र तत्पश्चात भने द्वादशी तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र रहेको छ 2 घडी 10 पलाको, बिहान 6 बजेर 16 मिनटसम्म रहनेछ। त्यस्तै ब्रह्मयोग रहेको छ 45 घडी 4 पलाको, रातको 11 बजेर 25 मिनटसम्म रहनेछ। त्यस्तै करणको कुरा गर्दा भद्रा रहेको छ दिनको 12 बजेर 5 मिनटसम्म र सूर्य कर्कट राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमा नै रहनेछन्। र चन्द्रमाको कुरा गर्दा भने आज चन्द्रमा वृश्चिक राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 24 मिनटदेखि 7 बजेर 5 मिनटसम्म काल बेलाको समय रहनेछ र 7 बजेर 5 मिनटदेखि 8 बजेर 46 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 8 बजेर 46 मिनटदेखि बिहानको 10 बजेर 27 मिनटसम्म रोग बेलाको समय रहनेछ र 10 बजेर 27 मिनटदेखि दिनको 12 बजेर 8 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 12 बजेर 8 मिनटदेखि 1 बजेर 49 मिनटसम्म चर बेलाको समय रहनेछ र 1 बजेर 49 मिनटदेखि 3 बजेर 30 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 3 बजेर 30 मिनटदेखि बेलुकाको 5 बजेर 11 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 5 बजेर 11 मिनटदेखि साँझको 6 बजेर 55 मिनटसम्म काल बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन आठौं भावमा चन्द्रमाको उपस्थिति रहने भएकाले स्वास्थ्य र कार्यशैलीमा केही सतर्कता अपनाउनु पर्ने देखिएको छ। बिहानको समयमा भद्राकरणका कारण रोकिएका पुराना कामहरूमा ढिला सुस्ती हुन सक्छ। यद्यपि कर्कट राशिमा रहेका देवगुरु बृहस्पतिको शुभ दृष्टिका कारण कठिन परिस्थितिमा पनि तपाईले बुद्धि र विवेकको प्रयोग गरी निकास भने निकाल्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा तुरन्त ठूलो लगानी गर्नुभन्दा विचार विमर्श गरेर अगाडि बढ्नु बुद्धिमानी साबित हुनेछ। पारिवारिक जीवनमा मनमुटाव हुन नदिन बोलीमा मधुरता ल्याउनुहोला र वित्तीय मामिलामा योजनाबद्ध ढङ्गले अगाडि बढ्दा सोचेभन्दा राम्रो प्रतिफल हात पार्न सक्ने सम्भावना रहेको छ। साँझपख शुभ समाचार प्राप्त भई मनमा उत्साह छाउने खालको योग परेको छ। अँध्यारो जतिसुकै गहिरो भए पनि एउटा सानो दीप नै उज्यालोका लागि काफी हुन्छ। धैर्य नै हजुरको सबैभन्दा ठूलो शक्ति हो। धीर बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि भने आजको दिन सप्तम भावमा चन्द्रमाको सञ्चार हुनाले व्यापार व्यवसाय तथा साझेदारीका काममा विशेष सफलता प्राप्त हुने सङ्केत देखिएको छ। नयाँ सम्झौता वा व्यापारिक सम्बन्ध विस्तारका लागि आजको दिन अत्यन्तै अनुकूल रहनेछ। जीवनसाथी वा प्रेम सम्बन्धमा एक आपसमा उच्च समझदारी कायम हुनेछ, जसले तपाईको मनलाई हलुका र प्रफुल्लित बनाउने खालको योग परेको छ। ब्रह्मयोगको प्रभावले तपाईमा नयाँ कार्य योजना बनाउने र रचनात्मक ऊर्जाको प्रवाह हुने खालको सम्भावना पनि देखिएको छ। खानपान र आराममा भने थोरै ध्यान दिनु उत्तम हुनेछ। आर्थिक दृष्टिकोणले दिन लाभदायी रहनेछ भने विगतमा गरिएका लगानीहरूबाट शुभ फल प्राप्त हुने सङ्केत पनि देखिएको छ। तपाईले गर्नुभएका प्रयासहरूको सर्वत्र प्रशंसा हुनेछ र शान्त र दृढ सङ्कल्पका साथ चालिएका साना पाइलाहरूले नै तपाईलाई सफलताको अग्लो शिखरसम्म पुर्याउँछन्। तसर्थ शान्त भएर दृढ सङ्कल्पका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि भने आजको दिन छैटौँ भावमा चन्द्रमाको गोचर रहने भएकाले प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुने र पुराना समस्याहरू सुल्झिएर जाने खालको योग परिरहेको छ। तपाईँको कार्यकुशलता र तत्परताका कारण कार्यक्षेत्रमा अड्किएका कामहरू द्रुत गतिमा अगाडि बढ्ने सम्भावना पनि प्रबल रहेको छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ भने दैनिक दिनचर्यामा सकारात्मक परिवर्तनको सम्भावना देखिएको छ। दिउँसो 12:05 पछि बवकरणको सुरुवातसँगै तपाईँका रोकिएका वैदेशिक वा दूर दराजका कामहरूमा प्रगति हुनेछ भने खर्चमा केही वृद्धि हुन सक्ने भएकाले बजेट नियन्त्रणमा ध्यान दिनुपर्ने हुन सक्छ र विशेष गरेर खर्च गर्दा तपाईँले योजना बनाएर खर्च गर्नुभयो भने राम्रो हुनेछ। साथीभाइ तथा सहकर्मीहरूबाट सोचे अनुरूप सहयोग पनि मिल्नेछ। आफूलाई विश्वास कायम राखेर आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आज अवरोधहरू तपाईँको बाटो रोक्न होइन, तपाईँभित्रको अद्भुत क्षमतालाई निखार्नका लागि आउने गर्छन्। नघबराई अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि आजको दिन देवगुरु बृहस्पतिको उपस्थिति र पञ्चम भावमा चन्द्रमाको गोचर रहने हुनाले ज्ञान, बुद्धि र विवेकको सर्वोत्कृष्ट विकास भएर जाने खालको योग परिरहेको छ। तपाईँको आफ्नै राशिमा बृहस्पतिको उपस्थिति आज तपाईँको लागि निकै फलदायी साबित हुनेछ। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा उत्कृष्ट सफलता मिल्ने समय देखिएको छ र सृजनात्मक कार्य, कला र साहित्यमा रुचि बढेर जानेछ। सन्तानका तर्फबाट खुसीका समाचारहरू सुन्न पाउनुहुनेछ र नयाँ आम्दानीका स्रोतहरू पनि पहिचान गर्न सक्नुहुने सम्भावना प्रबल रहेको छ। तपाईँको व्यक्तित्वको आज प्रभाव समाजमा सकारात्मक रूपमा पर्ने पनि छ। प्रेम सम्बन्धमा आत्मीयता र सामञ्जस्यता थपिनेछ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरू हजुरको कार्यशैलीबाट आज प्रभावित बन्नेछन्। आजको दिन समग्र रूपमा उत्साहजनक र फलदायी नै रहने खालको योग परिरहेको छ। सकारात्मक सोच र स्पष्ट नियत हुनु नै तपाईँको सबभन्दा ठुलो सम्पत्ति हो। अघि बढ्नुहोस्, सफलता तपाईँकै प्रतीक्षामा रहेको छ कर्कट राशिका महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि आजको दिन तपाईँको विशेष चौथो भावमा चन्द्रमाको गोचर रहने भएकाले पारिवारिक वातावरण र मानसिक शान्तिमा विशेष ध्यान दिनुपर्ने योग परिरहेको छ। घर परिवार र जग्गा जमिनसँग सम्बन्धित मामिलामा निर्णय लिँदा सोच विचार गरेर मात्रै अगाडि बढ्नु उत्तम हुनेछ। कार्यक्षेत्रमा केही थप जिम्मेवारीहरू प्राप्त हुन सक्छन्, जसलाई तपाईँले आफ्नो अनुभव र दक्षताले सफलतापूर्वक पूरा गर्न पर्नेछ। ब्रह्मयोगको शुभ प्रभावले आध्यात्मिक र सामाजिक कार्यमा तपाईँको रुचि बढेर जानेछ भने सवारी साधन चलाउँदा वा यात्रा गर्दा संयमता अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ। साँझ पख परिवारजनसँग बिताएको समयले दिनभरिको थकान मेट्न आज तपाईँलाई मद्दत पुर्याउनेछ र मनमा शान्ति पनि प्रदान गर्नेछ। धैर्य भनेको प्रतीक्षा गर्नु मात्र होइन, प्रतीक्षा गर्दा सकारात्मक दृष्टिकोण कायम राख्नु पनि हो। सकारात्मक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन तेस्रो भावमा चन्द्रमाको शुभ गोचर रहने भएकाले तपाईँमा पराक्रम, साहस र ऊर्जाको वृद्धि भएर जाने योग परेको छ। पुराना रोकिएका कामहरू आफ्नै प्रयास र मेहनतबाट सुचारू हुन सक्ने सम्भावना रहेको छ। दाजुभाइ तथा मित्रवर्गबाट पूर्ण सहयोग र समर्थन पनि आज तपाईँलाई मिल्नेछ। छोटो दूरीको यात्राको सम्भावना पनि प्रबल रहेको छ, जुन व्यावसायिक वा व्यक्तिगत दुवै दृष्टिकोणले फलदायी साबित हुनेछ। नयाँ योजनाहरू सार्वजनिक गर्न र सञ्चार माध्यमबाट फाइदा लिनका लागि आजको समय अत्यन्तै उत्तम देखिएको छ। तपाईँको तर्कशक्ति र स्पष्ट कार्यशैलीको आज प्रशंसा हुनेछ। आर्थिक स्थिति सबल बन्दै जाने योग परेको छ भने सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नु भएमा सोचेभन्दा उत्कृष्ट परिणाम हासिल गर्न सक्नुहुनेछ। तपाईँको आफ्नै लगनशीलता र आत्मबल नै सफलताको त्यो साँचो हो जसले असम्भव जस्ता ढोकाहरू पनि खोलिदिन्छ। तसर्थ लगनशील बनेर आत्मबललाई कायम गरेर अगाडि बढ्नुहोला, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन दोस्रो भावमा चन्द्रमाको उपस्थिति रहने भएकाले धन सञ्चय र वाणीमा प्रभावकारिता ल्याउने अनुकूल दिन देखिएको छ। आज तपाईँको मिठासपूर्ण बोली र शिष्ट व्यवहारले नयाँ मित्र र अवसरहरू आकर्षित गर्ने खालको योग परेको छ। आर्थिक दृष्टिकोणले दिन निकै फलदायी साबित हुनेछ।
रोकिएको धन फिर्ता आउने वा नयाँ आम्दानीका बाटाहरू पनि खुल्ने योग परिरहेको छ। पारिवारिक जमघट वा मिष्टान्न भोजनको योग पनि बनेको छ भने व्यवसायमा नयाँ योजनाहरू कार्यान्वयन गर्न आज तपाईँका लागि उपयुक्त देखिएको छ। स्वास्थ्य सामान्य रहनेछ र तपाईँको निर्णय क्षमता आज सुदृढ बनेर जानेछ। आफन्तहरूसँगको सम्बन्धमा अझ बढी प्रगाढता र विश्वास पनि बढेर जाने खालको योग परिरहेको छ। मिठासयुक्त बोली र नम्र व्यवहारले संसारका कठिनभन्दा कठिन परिस्थितिहरूलाई पनि आफ्नो पक्षमा ढाल्न सकिन्छ। तसर्थ मिठो बोली र नम्र व्यवहारले अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँकै राशिमा अहोरात्र आज चन्द्रमाको सञ्चार रहने भएकाले मनमा नयाँ उमङ्ग र उत्साह अनि ऊर्जाको पनि सञ्चार हुने योग परेको छ। शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा स्पष्टता महसुस गर्न सक्नुहुनेछ। अनुराधा नक्षत्रको प्रभावले सामाजिक प्रतिष्ठामा वृद्धि गराउनेछ भने तपाईँले आज हात लगाएका कामहरूमा सफलता मिल्ने र नेतृत्वदायी भूमिका निभाउने अवसर पनि प्राप्त हुनेछ। व्यापार तथा व्यवसायमा लाभका नयाँ ढोकाहरू खुल्नेछन् र व्यक्तिगत जीवनको कुरा गर्दा व्यक्तित्वमा निखार पनि आउनेछ। साँझको समयमा ब्रह्मयोगको प्रभावले तपाईँको बौद्धिक क्षमता र निर्णय लिने क्षमतालाई अझ परिपक्व बनाउने खालको योग परेको छ। आफ्ना योजनाहरू निर्धक्क भएर अगाडि बढाउने प्रयास गर्नुहोला। हजुरभित्र अपार क्षमता छ, आफूमाथि पूर्ण विश्वास राख्नुहोस्। हरेक पाइलामा सफलता हजुरलाई नै पछ्याउनेछ। बस आफ्नो क्षमतालाई र आफू आफैलाई विश्वास गर्न जरुरी छ आज वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन 12औं भावमा चन्द्रमाको गोचर रहने हुनाले कामको चाप र खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना प्रबल देखिएको छ। वैदेशिक क्षेत्र, आयात निर्यात वा दूर दराजका कामहरूबाट भने आज शुभ परिणाम यहाँले प्राप्त गर्न सक्नुहुनेछ। दिनको पहिलो प्रहरमा भद्राकरण रहने भएकाले महत्त्वपूर्ण कागजात वा वित्तीय सम्झौता गर्दा सतर्कता अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ। देवगुरु बृहस्पतिको उच्च स्थितिले तपाईँलाई धर्म, कर्म र परोपकारी कार्यतर्फ प्रेरित गर्ने खालको योग पनि परेको छ। योग र ध्यानका लागि आजको दिन निकै उत्तम रहनेछ भने भौतिक सुख सुविधाका साधनहरूमा खर्च हुन सक्ने सम्भावना देखिएको छ। आफन्त र नजिकका मानिसहरूसँग संवाद गर्न संयम रहनुहोला। साँझपख सोचेभन्दा फरक माध्यमबाट आत्मसन्तुष्टि पनि यहाँलाई मिल्ने खालको योग परेको छ। खर्च वा कठिनाई अस्थायी हुन्, तर तपाईँले आज आर्जन गर्नुभएको अनुभव र ज्ञान सधैँ तपाईँको साथमा रहनेछ। तसर्थ खर्च र कठिनाइलाई होइन, प्राप्त गरेको अनुभव र ज्ञानलाई लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन 11औं भावमा चन्द्रमाको गोचर रहने भएकाले आम्दानीका नयाँ स्रोतहरू तपाईँलाई प्राप्त हुने योग परिरहेको छ। सोचेका इच्छा आकांक्षाहरू पनि आज पूरा भएर जानेछन् र अति उत्तम दिन रहनेछ। आज विगतमा गरिएका मेहनतको उचित फल पनि आज मिल्न सक्ने सम्भावना प्रबल रहेको छ। साथीभाइ, इष्टमित्र र उच्च पदस्थ व्यक्तिहरूबाट राम्रो सहयोग पनि यहाँलाई आज प्राप्त हुनेछ। व्यवसायमा उल्लेख्य प्रगति हुने योग परेको छ भने नयाँ लगानीका लागि पनि दिन अनुकूल रहने देखिएको छ। दिउँसो 12:05 पछि बवकरण सुरु हुने भएकाले रोकिएका आर्थिक कार्यहरू सुचारू हुनेछन्। दाजुभाइ तथा परिवारजनसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ भने तपाईँको कार्यक्षमताको उचित मूल्याङ्कन पनि हुने खालको योग परिरहेको छ। उत्साहका साथ आफ्ना लक्ष्यतर्फ निरन्तर अगाडि बढ्नुहोला। सफलता कुनै संयोग होइन, यो हजुरको निरन्तरको मेहनत, धैर्य र सकारात्मक सोचको मिठो फल हो। तसर्थ आफ्नो मेहनतलाई निरन्तरता दिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका मानवहरूका लागि भने आजको दिन दशौं भावमा चन्द्रमाको सञ्चार रहने भएकाले तपाईँको कर्मक्षेत्रमा अर्थात् कार्यक्षेत्रमा विशेष सफलता र प्रतिष्ठा मिल्ने योग परेको छ। पदोन्नति, नयाँ जिम्मेवारी वा रोजगारीको नयाँ अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना प्रबल छ। सरकारी वा प्रशासनिक कामहरू सहजै सम्पन्न हुनेछन्। वरिष्ठ अधिकारीहरू तपाईँको कामबाट आज प्रभावित र प्रसन्न रहनेछन्। ब्रह्मायोगले तपाईँको कार्यशैलीमा निखार ल्याउनेछ भने पिता वा अभिभावक वर्गको मार्गदर्शन पनि आज तपाईँका लागि अत्यन्तै लाभदायी सिद्ध हुनेछ।
व्यापारमा नयाँ रणनीति अपनाएर नाफा बढाउन सकिने सम्भावना देखिएको छ भने समाजमा तपाईँको नाम र कामको आज उच्च कदर हुने योग परेको छ। आफ्नो लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्नुहोस् र आजको दिन असाध्यै तपाईँको लागि अनुकूल रहनेछ। आफ्नो कर्म निष्ठा र इमान्दारिता राख्न सक्नुभयो भने तपाईँको समर्पणले नै तपाईँको भविष्यलाई आज उज्जवल बनाउने योग लिएर आएको छ। आफ्नो कर्ममा निष्ठा र इमान्दारितालाई भने कायम राख्नुहोस्, दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका मानवहरूका लागि आजको दिन नौ भावमा चन्द्रमाको भाग्यवर्धक गोचर रहने भएकाले भाग्यपूर्ण तपाईँको साथमा रहनेछ आज, अर्थात् भाग्यले तपाईँलाई साथ प्रदान गर्नेछ। रोकिएका महत्त्वपूर्ण कामहरू स्वतः सुचारू हुनेछन् भने धर्म, दर्शन, अध्यात्म तथा धार्मिक यात्रातर्फ तपाईँको मन आकर्षित भएर जाने खालको योग पनि परिरहेको छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईँको ज्ञान, बुद्धि र मार्गदर्शन क्षमतामा आज अभिवृद्धि गराउने खालको योग पनि परेको छ। उच्च शिक्षा अध्ययन गरिरहेका व्यक्तिहरूको लागि पनि आजको दिन राम्रै रहनेछ। अध्ययन अध्यापनमा लाग्नुभएका व्यक्तिहरूका लागि सफलता आज सजिलै प्राप्त हुनेछ। गुरुजन र वरिष्ठ व्यक्तिहरूको आशीर्वाद आज तपाईँलाई मिल्नेछ। व्यापार व्यवसायमा दूरगामी फाइदा हुने नयाँ सम्झौताहरू हुन सक्छन् र समाजमा तपाईँको प्रतिष्ठा पनि बढेर जाने खालको योग परेको छ। मनमा असीम शान्ति तथा सन्तोषको अनुभूति आज गर्न सक्नुहुनेछ। जब तपाईँको कर्ममा धर्म र निष्ठा जोडिन्छ तब भाग्य आफै तपाईँको स्वागतमा बाटो बनाउन तयार हुँदछ। तसर्थ कर्ममा धर्म र निष्ठालाई साथमा लिएर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।